हाम्रो शरीरको होइन नेचुरली आउने कुराहरूमा पर्छ होइन। जस्तै तपाईँले डन्डीफोर कुन चाहिँ उमेरमा देख्नुहुन्छ भन्दाखेरि जब चाहिँ बच्चाहरू चाहिँ यो 9-10 वर्षको बच्चाहरू चाहिँ 11, 12, 13तिर उनीहरू लम्कन्छन् नि होइन, त्यो बेलामा चाहिँ उनीहरूको होर्मोनल सर्ज हुन्छ कि उनीहरू चाहिँ बाल्यकालबाट चाहिँ अडल्टहुडमा चाहिँ छिर्दैछन् होइन। त्यो बेलामा चाहिँ यो हाम्रो एन्ड्रोजेन्स भन्ने अथवा केटाहरूमा चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनको सर्ज हुन्छ होइन। त्यो भएपछि के हुन्छ, उनीहरूमा चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स भनेर जुङ्गा आउनेहरू भयो, बडीमा हेयर आउनेहरू भयो होइन। अनि फिमेल्सहरूको चाहिँ मेन्स्ट्रुएसन स्टार्ट हुने हुन्छ, एक्जिलरी हेयर आउने हुन्छ। सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएको सिबेसियस ग्ल्यान्ड्स भन्छ, जुन चाहिँले चाहिँ यस्तो ग्रन्थीहरू जसले चाहिँ तेल निकाल्छ, सिबम भन्ने निकाल्छ। त्यो सिबेसियस ग्ल्यान्ड्सको पनि हाइपोट्रोफी हुन्छ, त्यो पनि ठुलो भएर आउँछ, त्यसले बडी ओइल निकाल्छ कि। मेन सुरुमा हुने कारण नै त्यही हो कि उसको चाहिँ तेलको ग्रन्थीहरू चाहिँ मोर एक्टिभ हुन्छ होइन, अनि सिबम प्रोडक्सन बढ्छ। अनि त्यो जुन चाहिँ हाम्रो ग्रन्थीहरू भने सानसाना ग्रन्थी हुन्छन् जुन चाहिँ हाम्रो रौँसँग एसोसिएटेड हुन्छ, प्रत्येक रौँसँग एउटा एसोसिएटेड हुन्छ। त्यो चाहिँ त्यसको नली चाहिँ ब्लक हुन जान्छ कि त्यो चाँडै चाँडै ग्रो गरेर। अनि त्यो ब्लक भइसकेपछि के हुन्छ भन्दाखेरि सिबम त बाहिर निस्किन सकेन, अनि नसकेपछि त्यहाँभित्र अक्सिजनको मात्रा कम हुने भयो, एनारोबिक मिडियम भन्ने हुन्छ। अनि त्यसमा चाहिँ एउटा कीटाणु फस्न आउँछ। त्यो कीटाणुको नाम चाहिँ पहिला त्यसको नाम चाहिँ प्रोपाइनोब्याक्टेरियम एक्नेस भनेर भन्थ्यो, आजकल चाहिँ त्यसको नाम क्युटी ब्याक्टेरियम एक्नेस भन्ने छ। त्यो कीटाणु चाहिँ पलाउँछ भन्नु पर्दा अथवा बढ्छ।